Arts and Creation.
प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र। अनि घिरेली खेल्दा खेल्दा यो पछाडिपट्टि चाहिँ दुईटा पुवाल पर्ने क्या
हाफ प्यान्टमा।
हाफ प्यान्टमा, अनि त्यो दुईतिर पुवाल भएको चस्मा जस्तो त्यही लाएर स्कुल जाने। 50 सालमा घरमा आगलागी भयो, सबै चिज सिद्धियो, जग्गा बाहेक केही पनि बाँकी रहेन होइन। घर पनि जड्यो, जुत्ता चप्पलदेखि लिएर लगाएको एउटा हाफ प्यान्ट र यो स्यान्डोदेखि बाहेक सबै जल्यो।
ओहो,
अनि प्रेसर कुकर बसालेछन् चामल पखाली, चामल मात्रै ओइराएछन् पानी नहाली। तिम्रो घरमा के डढ्यो भन्दै, के डढ्यो भन्दै, छिमेकी पो आइपुग्यो दौडा।
मापासेको चिट परेको छ कि छैन दाइ कहिले?
मापसेमा एकचोटि परेको छु, पर्यो
पाल पऱ्यो लाइसेन्स? बाल्यकालमा हामी बच्चा हुँदा कसैले चाहिँ 5 रुपियाँ दियो भने आ 5 रुपियाँ पाएँ, 5 रुपियाँ पाएँ भनेर कुदिन्थ्यो।
5 रुपियाँ छोडिदिनु न, तपाईँको त 1 रुपियाँ ढ्याक भेटियो भने त राजै भयो नि,
अब अहिले तपाईँलाई कसैले 1 लाख रुपियाँ दियो भने खुसी लाग्छ दाइ?
केही नै हुँदैन। मन्त्रीज्यू सर झन्डा फरर, मन्त्राणी सर बास्ना हरर।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई सल्युट सेलिब्रेटीमा। हामी प्रत्येक हप्ता एकजना फरक क्षेत्रका फरक अतिथिका साथमा उपस्थित हुन्छौँ र उहाँसँग अत्यन्तै रमाइलो कुराकानी गर्ने गरेका छौँ। हामीलाई देशभरि यतिखेर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। आज हामीसँग अतिथिको हुनुहुन्छ। आजको अतिथिको बारेमा म यहाँलाई चर्चा गरिहाल्छु। नेपालको हास्य क्षेत्रमा, कलाकारिता क्षेत्रमा विगत लामो समयदेखि नेपालका दर्शकहरूलाई हाँस्नुपर्छ, हँसाउनुपर्छ भनेर हास्य अभिनय लिएर आउनुभएका, अत्यन्तै फरक अभिनय र अत्यन्तै फरक तरिकाबाट चर्चित हुनुभएका, एक शब्द काफी छ, त्योभन्दा बढी उहाँको बारेमा बयान गर्नै पर्दैन। हामीसँग हुनुहुन्छ कलाकार माग्ने बुढा। मैले केदार घिमिरे भनिरहनु पर्दैन होला, यहाँले चिनिसक्नु भएको छ। उहाँ गायक पनि हुनुहुन्छ, उहाँको गायनबाट पनि हामी चर्चा गर्छौँ। र हामीसँग हुनुहुन्छ अलिक फरक तरिकामा बस्नु भएको छ, स्क्रिनमा देखाउन चाहन्छु, ल हेर्नुहोस् एकचोटि, म त्यसपछि उहाँलाई welcome गर्छु।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई।
यहाँलाई हार्दिक स्वागत छ दाइ कार्यक्रममा, र यहाँको अमूल्य समय कार्यक्रममा आइदिनु भएको छ।
हजुर धन्यवाद।
र म एकदम सस्पेन्स भइरहेको छु यहाँको यो अवस्था देख्दा, यहाँको यो रूप देख्दा। सायद किन हो यो भन्ने कुरा म आफैले क्वेसन गरेर आएको छु र एन्सर पाउन सकिरहेको छैन त, किन हो?
ए यो चाहिँ नाङ्गैको कुरा।
माग्नेको शरीरमा लुगा किन छैन? सुनको सिक्री माग्नेले देखाउनलाई हो कि?
ए होइन, यो चाहिँ के भन्दाखेरि म बाटोमा आउँदै थिएँ, सीता देवी तिमल सिन्हा मेरो श्रीमती, अनि अहिले बाटोमा गाडीमा आउँदै गर्दा के भनिन् भने त्यो इन्टरभ्यू दिन जान लाग्नु भएको छ, कोट चाहिँ नलाउनु है, त्यो कोट देखिसकेको छ अनि मैले यस्तो सोचेँ, मेरो घरमा भएका लुगा त सबै इन्टरभ्यूमा देखिसकेका छन्। अब अहिले जस्तो यो छक्का पन्जा असोज 11 गते लाग्दैछ, अब त्यसको हामी प्रचारको दौडधुपमा छौँ। हाम्रो दिनमा त्यही 6-7 वटा इन्टरभ्यू हुन्छ। अब दिनकै 6-7 वटा लुगा किनेर के गर्ने, कति रङको किन्ने, कहाँ किन्ने, कति पैसा चाहियो भनेर त्योभन्दा राम्रो अब यो आज चाहिँ लुगै नलाइदिउँ भन्ने हिसाबले सायद तपाईँलाई पनि भन्छन् होला दर्शकहरूले।
मेरो यो लुगा पनि धेरैचोटि देखिसकेको छ। आज मेरो अगाडि माग्ने बुढा हुनुहुन्छ, त्यसको चर्चित कलाकार हुनुहुन्छ, कपडा नलाइकन बस्नु भएको छ।
हजुर
मलाई तपाईँको कुराले मलाई पनि छोएको छ है, तर मलाई कपडा खोल्न अप्ठ्यारो लागिरहेको छ दाइ।
हजुर। होइन, अब तपाईँसँग धेरै कपडा खोल्ने सामर्थ्य, किन्ने सामर्थ्य छ भने अर्को अर्को फेरेर गर्न सक्नुहुन्छ। ल
ल आज पहिलोचोटि सिमनले प्रदर्शन गर्यो। ल
यो त नेपालमै पहिलो इन्टरभ्यू हुन्छ कि क्या हो?
आज फरक नेपालको पहिलो अन्तर्वार्ता जसमा लुगा नलाइकन अन्तर्वार्ता लिइएको छ। माग्ने बुढा र प्रस्तोता सिमन न्यौपाने एउटै लुगा धेरैचोटि देखिए, त्यस कारणले गर्दा हामीसँग धेरै लुगा किन्ने सामर्थ्य छैन।
हजुर,
अब हामी नाङ्गै इन्टरभ्यू दिन्छौँ।
त्यसो भनेर फेरि दर्शकहरूलाई चाहिँ हामीले अर्थ अन्यथा सोचेका छैनौँ है।
रमाइलो, हल्का रमाइलो, हल्का रमाइलो।
हजुर, कुरा सुरु गरौँ त। अब म हल्का रमाइलो ब्ल्याङ्क क्वेसन।
माग्ने बुढा बनेर कलाकारिता क्षेत्रमा आउनुभयो। बच्चादेखि बुढासम्म सबैले माग्ने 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 भन्दा भन्दै यहाँ त काठमाडौँमा घर ठडाइसक्नुभयो।
सानो घर हो त्यो, यसरी प्रचार गरियो कि अब मैले 2.5 तले घर बनाउँदाखेरि मानव ठुलै बिल्डिङ बनायो भने जसरी प्रचार गरियो त्यो होइन, तर खास होइन, म एउटा मध्यम परिवारको माग्ने अन्तर्गतै पर्छु म अझै पनि।
यहाँले कलाकारिताबाट मागेरै चाहिँ काठमाडौँमा राम्रो स्थापित हुनुभएको छ, गाडी छ, घर छ, सुनको सिक्री कति तोलाको हो दाइ त्यो सिक्री?
दर्शकहरूले दिनु यो मलाई थाहा छैन, बुढीले बनाइदिएको हो। मलाई खास सुन लाउने इच्छा पनि त्यति लाग्दैन।
कहिले जनै छोड्न मन लागेन?
जनैमा यो एउटा शक्ति हुन्छ जस्तो लाग्छ। अब यो केही साइन्टिफिक छ कि जस्तो लाग्छ यसमा, यो कुरामा नजाउँ हामी होइन।
मेरो पनि छ।
अब आफ्नो आफ्नो जाति धर्म अनुसार आफ्नो परम्परा हुन्छ।
यहाँ मकवानपुरबाट काठमाडौँ आउनुभयो, कलाकारिता सुरु गर्नुभयो, हेटौँडा हुँदै या मकवानपुर हुँदै कलाकारिता गर्नुहुन्थ्यो क्या?
म काठमाडौँ आएपछि
काठमाडौँ आएपछि चाहिँ यहाँले कलाकारिता गर्न थाल्नुभयो। यहाँ कलाकारितामा आउँछु भनेर कसरी सोच्नुभयो?
यस्तो भयो, त्यो मेरो चाहिँ पसल थियो, अनि सुमित्रा खड्का दिदी एकजना हुनुहुन्थ्यो, उहाँसँग भेट भयो। उहाँको कार्यक्रममा चाहिँ त्यो रेडियो एचबिसीमा कविता वाचन गर्ने रहेछ क्या कार्यक्रम। अनि चिनजान भएपछि म पनि कविता लेख्छु, त्यहाँ वाचन गर्नु मिल्छ भनेर सोधेपछि उहाँले लगेर एक दुईवटा कविता वाचन गर्नुभयो। अनि पछि उहाँले रेडियोमै मान्छे चाहिएछ अनि तिमी इच्छुक छौ भनेर सोध्नुभयो। अनि पछि उहाँसँग गएपछि अनि त्यो उद्घोषण सिकियो, रेडियो पत्रकारिता त्यतापट्टि लागियो। अनि गर्दा गर्दै अनि पछि त्यहाँ हाँस्य व्यङ्ग्य कार्यक्रम चलाएपछि हाँस्य कलाकारितातर्फ आइयो।
यहाँले पत्रकारिता पनि गर्नुभएको छ। अस्ति भर्खर मैले एउटा मिडियामा देखेको थिएँ, म हावा पत्रकार थिएँ भनेर अभिव्यक्ति दिनुभएको थियो।
हजुर, हावा पत्रकार कसरी भएँ भने मेरो मतलब त्यो ब्याकग्राउन्ड थिएन कि, त्यो मलाई थाहा थिएन पत्रकार हुन। पत्रकार भनेको चाहिँ सोध्नु मात्रै हो भन्ने मेरो विचार थियो। पत्रकार भनेको त त्यसको त्यो ब्याकग्राउन्ड पनि थाहा हुनु पऱ्यो नि। जस्तो सपोज मदन कृष्ण श्रेष्ठलाई ल्याइयो भने उहाँले के के विज्ञापन लगायत लाल पूर्जा, कान्तिपुर के के उहाँले गरेको छ त्यो अलिकति अध्ययन चाहिन्छ नि त। त्यो अध्ययन बिनाको त्यो रेकर्डर बोकेर खालि कुद्ने मात्रै, अनि
यहाँ कुद्ने पत्रकार हुनुहुन्थ्यो, रेकर्डर लियो, कुद्यो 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 कुद्यो।
खालि जो भेट्यो उसलाई सोधिहाल्यो होइन।
अहिले हावा पत्रकारहरू तपाईँको पछाडि लागेर रेकर्डर लिँदै कुद्नुहुन्छ कि क्या? उहाँ सबै हावा पत्रकार?
होइन होइन होइन, उहाँहरूले बुझ्नु भएको छ, सबै बुझ्नु भएको छ। कोही सिक्दै पनि हुनुहुन्छ होला। अब यस्तै भोगाई सिकाइबाटै परिपक्व हुने।
सिकारु पत्रकार र सिकिसकेका पत्रकारहरू यहाँ सिकारु हुनुहुन्थ्यो, तर कम्प्लिट रूपमा यहाँले नसिक्दै अभिनय क्षेत्रमा आउनुभयो।
हजुर, होइन, म कति हावा रहेछु भन्ने कुरा तपाईँले त्यो मेरो स्ट्याटसबाट, स्ट्याटस भन्ने बित्तिकै दर्शकलाई कन्फ्युज हुन्छ। मलाई फेसबुकमा यदि यहाँहरूले खोज्दै हुनुहुन्छ भने केदार प्रसाद घिमिरे अनि ब्राकेटमा चाहिँ माग्ने बुढो लेखेको छ, त्यसमा मैले स्ट्याटस सेयर गरेको थिएँ। कविता आले दिदी, त्यो अन्तर्वार्ता लिन गएँ, सबै एउटा भेला थियो, त्यो भेलामा सबैको लिँदै लिँदै बाइटहरू लिँदै लिँदै गएपछि अनि एकजनाको लिएपछि उहाँले के भन्नुभयो भने म गायिका पनि हो भन्नुभयो कि। को गायिका थाहै छैन, कस्तो पत्रकार होला म होइन। पछि अनि यसो गर्दा उहाँको गीत त पहिल्यैदेखि रेडियोमा कति सुनेको रहेछ, कविता आले दिदी हुनुहुँदो रहेछ, उहाँ त अभिनय पनि गर्नुहुँदो रहेछ होइन। मतलब कस्तो म हावै पत्रकार हो नि त, त्यति पनि थाहा नपाइकन पुग्नु भनेको।
यहाँको पत्रकारिताबाट सुरु भएको अहिले कलाकारितामा चलिरहेको छ।
हजुर,
कलाकारिता नेपालमा एउटा हास्य क्षेत्रलाई स्थापित गर्न यहाँले पनि अन्तिम समयमा, विगतको समयमा राम्रो भूमिका निर्वाह गर्नु भएको छ र नेपालमा धेरै कलाकारहरूलाई, दर्शकहरूलाई हँसाएर चाहिँ उहाँको मानसिक स्वास्थ्यलाई पनि स्थिर गरिरहनु भएको छ है। हास्य विधा नै किन रोज्नुभयो?
अलिकति त्यो मेरो क्रिएसन चाहिँ अलिकति उटपट्याङ उटपट्याङ टाइपको एउटा काउसो भन्ने कार्यक्रम थियो जुन म काठमाडौँमा रेकर्ड गर्थेँ र त्यो कार्यक्रम चाहिँ सिनर्जी एफएममा चितवनमा र माछापुच्छ्रे एफएममा पोखरामा, त्यतिखेर एफएमहरू एकदम थोरै थिए, त्यो प्रसारण हुन्थ्यो। अनि त्यो अलि उटपट्याङ उटपट्याङ हावा हावा खालको त्यस्तै हाँस्य कलाकारहरूको अन्तर्वार्ता लिने यस्तो यस्तो थियो। अनि हुँदाहुँदै म त्यो हाँस्य कलाकारको सङ्गतमा पुगेँ कि पुगेपछि अनि उहाँहरूसँगै गायत्रामा जाने, उहाँहरूको प्रहसनहरू हेर्ने, स्टेज पछाडि उहाँहरूलाई सहयोग गर्ने होइन। हामीले 2 वर्ष कि कति त हामीले त्यो राजकीय प्रज्ञा प्रतिष्ठान भन्थ्यो जुन एकाडेमी प्रज्ञा प्रतिष्ठानमा चाहिँ त्यो कलाकारहरूको त्यो प्रोपर्टी ठेल्ने मात्रै नि काम गऱ्यौँ कि। उहाँहरूले सो गर्नुहुन्थ्यो, सो गर्नुभन्दा पहिला त्यहाँ रुख त्यो के के डोकोहरू त्यहाँ पुर्याइदिनु पर्ने हुन्छ नि, त्यो पुर्याइदिने मात्रै पनि काम गऱ्यौँ। अनि त्यसो गर्दा गर्दै त्यो सिक्दै गइयो बिस्तारै। अब हुन त अहिले पनि मैले सिकिसकेको छैन। अब अहिले पनि जस्तै अन्तर्राष्ट्रिय स्तरमा कमेडीहरू कसरी हुन्छ, how to write comedy, यो अध्ययन गरिरहेको हुन्छु र त्यो अध्ययन र नेपालको हास्य कलाकारिता हेर्दाखेरि त आकाश जमिनको पताल फरक देखिन्छ। जोड्न पनि खोज्छु कहिलेकाहीँ, यो यतातिर यो कसरी फ्युजन गर्न सकिन्छ, यो यता हलिउडतिरको चाहिँ कमेडी र नेपालको भनेर त्यो तालमेल मिल्दैन। जस्तै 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 कसरी मिल्दैन भन्ने कुरा पनि एउटा, जस्तो त्यहाँ चाहिँ अब जस्तो मैले पढ्दाखेरि त्यहाँ एउटा कस्तो गरिन्छ भने त्यो एउटा कुकुर हुन्छ, एउटा गर्लफ्रेन्ड फर्स्ट डेटिङमा चाहिँ गर्लफ्रेन्डलाई भेट्न भनेर बोयफ्रेन्ड चाहिँ डेटिङ जाने भनेर घरमा लिन गइरहेको हुन्छ।
त्यो संस्कारै मिल्दैन।
घरमा लिन जाँदाखेरि चाहिँ त्यो के के सिचुएसन परेर त्यो कुकुर चाहिँ त्यहाँबाट खस्छ क्या, झ्यालबाट कुकुर खस्छ। खसेपछि वितण्डा मचिन्छ। अब त्यहाँबाट त्यो जस कुकुर भनेको त त्यो विदेशमा चाहिँ अति माया गरिन्छ कि मान्छेलाई भन्दा बढी माया गरिन्छ। त्यो कुकुर खस्यो भनेपछि उसको डेटिङ क्यान्सल भयो क्या। यस्तो खालको कमेडी त्यहाँ त्यो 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 खालको हुन्छ। अब नेपालमा त्यो सिचुएसन मिल्दैन। यहाँ त कुकुर देख्यो कि लात्ताले हान्ने, ढुङ्गाले हान्ने।
डेटिङ बित्तल्न आयो कुकुर भनेर।
त्यहाँ चाहिँ कुकुरलाई ढुङ्गाले, कुकुर आफै लड्यो भने पनि डेटिङ क्यान्सल हुने अवस्था छ। अब नेपालमा चाहिँ कुकुर देख्यो भने ढुङ्गाले हान्ने। यो के हो के हो तालमेल जोड्न नसकिरहेको भन्छन्। म हाँस्य कलाकारितामा पनि अझै म हावा कलाकारै छु भन्ने मलाई लाग्छ।
यहाँको त्यो एउटा कमेडी गीत हामी सुनेर यहाँको मुखबाट प्रजातन्त्र लोकतन्त्र।
कुन चाहिँ गाउँ? प्रजातन्त्र गाउँ कि मन्त्रीको सालो? प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र।
मकवानपुर, यहाँको बाल्यकाल मकवानपुरमै बित्यो।
हजुर,
मकवानपुर जिल्लाको कहाँ बिताउनु भयो यहाँले आफ्नो बाल्यकाल?
मकवानपुरको ठिङ्गनमा।
ठिङ्गनमा। बाल्यकालको परिवेश कस्तो थियो यहाँको? बाल्यकालमा यहाँलाई जीवनयापन गर्नको लागि, अध्ययन गर्नको लागि त्यो वातावरण कस्तो थियो?
अब त्यसलाई अब तपाईँसँग समय थोरै छ, छोटकरीमा भन्दाखेरि गाई बाख्रा चराएर अनि गाई बाख्रा गोठमा हुलेर मात्रै स्कुल जाने। अनि त्यस पछाडि अब म त सानैमा 7 वर्षको उमेरमा मम्मी बित्नु भएको, मतलब एक खालको दुःख परेको। अनि घरमा लाउने लुगा र स्कुल जाने लुगा एउटै हुने। अनि त्यस पछाडि त्यो घिरेली खेल्ने भन्छ। अब यो दर्शकहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ, उहाँहरूकोतिर के भन्छ, त्यो भर्खर घडेरी खारेर माटो यस्तो भिरालो भएको छ भने त्यहाँबाट बच्चाहरू घिरेरी गर्दै तल आउँछन् नि, चिप्लेटी भन्छन्, हाम्रोतिर चाहिँ घिरेली खेल्ने भन्छन् होइन।
हामी चिप्लिटी खेल्थ्यौँ।
अनि त्यो हाफ प्यान्ट ल्याइदिएको हुन्थ्यो, त्यो हाफ प्यान्ट लाएर त्यहाँबाट घिरेली खेल्ने सबै बच्चाहरू। अनि घिरेली खेल्दा खेल्दा यो पछाडिपट्टि चाहिँ दुईवटा पुवाल पर्ने कि
हाफ प्यान्टमा।
हाफ प्यान्टमा, अनि त्यो दुईतिर पुवाल भएको चस्मा जस्तो त्यही लाएर स्कुल जाने।
निकै मिठो सम्झना लायक बाल्यकाल।
हजुर, यो रमाइलो दर्दनाक
अहिले सम्झिँदा रमाइलो, त्यतिखेर सम्झिँदा दर्दनाक। कहिले बाल्यकालमा फर्किन मन लाग्दैन यहाँलाई?
एकदम लाग्छ। त्यो बाल्यकाल त्यो त हामीले अब कहाँबाट पाउनु होइन। अब त्यस्तो त्यो एउटा त्यसलाई के भन्छ भने अबोध होइन, केही थाहा नभएको, जेमा पनि रमाउने, एउटा चक्लेट ल्याइदिने खुसी हुने। अब त्यो त अहिले अब मान्छेको इच्छा आकाङ्क्षा कहाँ पुगिसक्यो, अब केही हुँदा पनि खुसी नहुने।
त्यतिखेर जे पाए पनि खुसी हुनुहुन्थ्यो। त्यो चस्मावाला पाइन्ट लाएर कटु लाएर स्कुल जाँदाखेरि पनि खुसी।
खुसी।
अध्ययनमा कस्तो हुनुहुन्थ्यो यहाँ?
अध्ययनमा म 4 कक्षासम्म चाहिँ एकदम फर्स्ट थिएँ। अनि हाजिर जवाफमा पनि म प्रथम हुन्थेँ। 4 पछि यो धेरै पढ्यो भनेर मलाई 5 नपढाइकन 6मा टपेर लगिदिए। अनि त्यो अब त्यो प्रावि मात्रै स्कुलमा थियो, के गाउँमा थियो, निमावि चाहिँ अलिक टाढा थियो, 2 घन्टा त हिँड्नु पर्थ्यो। अनि त्यो निमाविमा गएपछि चाहिँ त्यो हिँडेर किताब पनि बोक्नुपर्ने, त्यो 6 कक्षाको धेरै, अनि सानो लुरे म हिँड्न नसक्ने। अनि त्यहाँ पुगेर चाहिँ अलिक पढाइ बिग्रियो, अनि 6 र 7 बिग्रियो, ठिकै ठिकै भयो, 18औं 19औं यस्तो भयो त्यो फर्स्ट भएको मान्छे।
सानोमा बाख्राको कान चोरेर कतिको खानुभयो?
त्यस्तो त गरिएन, बाख्रा कान्छ काँक्रोहरू चोरिन्थ्यो, उखु चोरिन्थ्यो।
छक्का पन्जामा त बाख्राको कान चोरेर निकै खानु भएको छ। त्यो डायलग छ नि त, बहुत मनमा छुने डायलग छ नि त्यो, बाख्राको कान चोर्ने भनेर राजमहासाब कराउँदाखेरि यहाँले त्यसपछि छतमाथि बसेर दिनुभएको डायलग थियो नि त्यो, एकचोटि सोधेर सुन्नु
हेर बाबु, कानका जम्मा दुईटा काम हुन्छन्, एउटा समाचार सुन्ने, एउटा चस्मा अड्याउने।
एउटा समाचार सुन्नु।
खसीले न समाचार सुन्छ न चस्मा लाउँछ, किन चाहियो त्यो कान भन्ने।
सानसानोमा अब बाल्यकालै सम्झ्यो, एक्चुली मकवानपुरलाई सम्झ्यो, त्यसपछि हामी बल्ल काठमाडौँमा आउँछौँ। मकवानपुरमै हुँदाखेरि यहाँ स्कुल पढ्दा बाल्यकालमा हुँदाखेरि गाईबस्तु चराउन जाँदाखेरि उटपट्याङ कामहरू, जसरी अहिले चाहिँ यहाँ मेरी बासेमा जति उटपट्याङ काम गर्नुभयो, उटपट्याङका सीमै नाङ्नुभयो होइन, त्यस्ता उटपट्याङ कामहरू बाल्यकालमा कतिको गर्नुभयो?
हजुर हजुर, बाल्यकालमा म गर्थेँ त्यो, अहिले मैले बुझेर हेर्दाखेरि त्यो कमेडी रहेछ क्या। जस्तो मेरो फुपू दिदीहरू नाच्नुहुन्थ्यो, मलाई अलिअलि याद छ, गाउँमा बिहेमा नाच्नुहुन्थ्यो होइन। अनि नाच्दाखेरि चाहिँ अब उहाँहरूको नाच्ने त यस्तो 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 हुन्छ नि त। अनि म बेग्लै खालले नाच्थेँ कि, अर्कै अर्कै तरिकाले के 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 गर्ने, यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने, के गर्ने के गर्ने गर्थेँ। अनि मलाई त्यो के गरेको भनेर त्यो
मलाई त्यो भिजुअलाइज आइरहेछ, तपाईँले भन्दाखेरि त केटाकेटी यसरी नाच्छ नि, त्यो भिजुअलाइज आइरहेछ मलाई।
हो यसो यसो गरेर म अलिक फरक फरक गर्न खोज्थेँ। अनि त्यो फुपू दिदीले मलाई एकचोटि पड्याङ्ग पड्काउनु भएको छ क्या कानमा, किन त इतरिएको भनेर, इतरिएको भनेको छिल्लिएको, जिस्केको, बढी भएको भने जस्तो। अनि अहिले मैले बुझ्दाखेरि त त्यो त कमेडी पो रहेछ त, अरूले नगरेको भन्दा अलिक फरक खालको, अलिकति फन्नी गर्ने होइन, त्यो गर्थेँ म।
त्यही कुराले तपाईँलाई अहिले यो फनमा, यो इन्टरटेनमेन्टमा तानेको छ है।
हजुर हजुर,
मास्टरको पिटाइ कतिको खानुहुन्थ्यो?
मास्टरको धेरै खान्थेँ म बच्चा बेलामा। सबैभन्दा बढी किताब हराउने, सबैभन्दा बढी फुलटिन हराउने। फुलटिन फेरि अब अहिले नयाँ बच्चाहरूले बुझ्छन् कि बुझ्दैनन् होइन, फुलटिन भनेको फाउन्टेन पेन रहेछ खास, फुलटिन भन्थ्यो त्यो मसी तान्ने होइन।
फुलटिन कलम।
सुरुमा सिसा कलम अझ हामीले त स्लेटमा पनि लेख्यौँ, त्यो ढुङ्गा जस्तोले लेख्ने के, पाटी जस्तोमा।
हजुर।
त्यो सुरुमा एक कक्षामा पढ्दा त्यसमा पनि लेख्यौँ। त्यसपछि सिसा कलम, सिसा कलम पछाडि त्यो फुलटिन, यति हराउने फुलटिन होइन, हरेक दिन हराउने। बुवाले चाहिँ
फुलटिन हराइस् भनेर आमाले जम्मा दिनुहुन्थेन कहिलेकाहीँ?
होइन, आमा त अब 7 वर्षमा बितिहाल्नु भयो।
अनि त्यसपछि बुवाले कतिको?
त्यसपछि बुवाले कहिले कुट्नु भएन। बुवाको चाहिँ आँखा देख्दै डर लाग्ने, खालि आँखा मात्रै यस्तो गरिदिएपछि डर लाग्ने, अहिले पनि डर लाग्छ मलाई होइन।
ओहो।
अनि कहिले कुट्नु भएन बुवाले चाहिँ। तर सरहरूले चाहिँ
कहिले सरलाई
सरले चाहिँ टोइलेट जानु नपर्ने गरी पिट्नु भएको।
चाहिँ तपाईँले कहिले कुट्नु भएको भएन रिसाएर?
त्यस्तो त कहिले पनि एकदम
साथीभाइसँग कतिको लडाइँ झगडा कतिको गर्नुहुन्थ्यो?
लडाइँ झगडा गर्नै नसक्ने, किनकि म जहिले पनि त्यो क्लासको सबभन्दा फुच्चे हुने कि, 4मा जाँदा पनि त्यही, 5मा जाँदा पनि त्यही, सबै ठाउँमा त्यस्तो हुँदा हुँदा मलाई 7 कक्षामा त मलाई निकालिदिएकै छ। 7 कक्षामा चाहिँ एकजना चौधरी सर भन्ने हुनुहुन्थ्यो, नयाँ आउनु भएको थियो कि, जस्तो हिजो चौधरी सर त्यो स्कुलमा इन्ट्री गर्नुभयो, भोलिपल्ट चाहिँ भलिबल खेल्ने थियो। अनि भलिबल खेल्नलाई क्लास 7 को सबैजना ग्राउन्डमा जाने भनेर भन्नुभयो। अनि ग्राउन्डमा गएर हामी त्यो सर आउनुभन्दा पहिला हामी यसो बल खेल्दै गर्छौँ नि, खेल्दै गरेपछि बल खोसेर मलाई चाहिँ बाहिर पठाउनु भएको छ कि, त्यो क्लासको होइन भन्ने ठानेर कि।
सरले ए।
अनि त्यस्तो थिएँ। अनि साथीहरूसँग झगडा गर्ने कहिले नै भएन कि।
अब रमाइलो बाल्यकाल यहाँको त्यतिखेरको सम्झिँदाखेरि चाहिँ यहाँले दुःखद रूपमा बिताउनु भएको सत्य हो। अहिले चाहिँ त्यो सम्झिँदा अत्यन्त रमाइलो लाग्छ।
एकदमै रमाइलो लाग्छ। त्यो कुराहरू मिस पनि हुन्छ, को साथी कहाँ पुगे, को कहाँ पुगे होइन। अब त्यो संसार यस्तै रहेछ होइन, कोही विदेश गएका छन्, कोही चाहिँ अब विभिन्न पोस्टमा पुगेका छन्। अब म यता कलाकारिता गरिरहेको छु, कोही खेती किसानी गरिरहेछन्।
अब काठमाडौँ चाहिँ कसरी आउनुभयो? अब मकवानपुरदेखि काठमाडौँको यात्रा, काठमाडौँ यहाँलाई तानिनुको कारण, काठमाडौँमा एट्र्याक्सन हुनुको कारण, काठमाडौँ किन मन पर्नुभयो?
काठमाडौँ चाहिँ यस्तो भयो, काठमाडौँ मेरो चाहिँ 50 सालमा घरमा आगलागी भयो, सबै चिज सिद्धियो, जग्गा बाहेक केही पनि बाँकी रहेन होइन। घर पनि जड्यो, जुत्ता चप्पलदेखि लिएर लगाएको एउटा हाफ प्यान्ट र यो स्यान्डलदेखि बाहेक सबै जल्यो।
ओहो।
अनि एकदमै फ्रस्ट्रेसन भयो घरमा। म एसएलसी दिएर बसिरहेको थिएँ, अनि एसएलसी पनि फेल भएँ। अनि फेल भएपछि बुवा र म चाहिँ साफे बगरमा, बुवाको चाहिँ सडकको ठेक्का थियो, अनि यो ठेक्काको काम चाहिँ साफे बगरमा त्यहाँ परेको छ भनेपछि हामी चाहिँ त्यो डोटीको साफे बगर, डोटीमै होला सायद, त्यो साफे बगर जान भनेर घरबाट हिँडेको। अनि काठमाडौँ आइयो,
डोटी जान हिँड्नु भएको, काठमाडौँतिर आउनुभयो?
काठमाडौँबाट जाने भयो, काठमाडौँ डोटी जानलाई काठमाडौँ आइयो।
ए काठमाडौँ आउनुभयो डोटी जानलाई।
अनि काठमाडौँ आएपछि चाहिँ मेरो अङ्कल चाहिँ टिचर हुनुहुन्छ, सुरेन्द्र शर्मा हुनुहुन्थ्यो, अहिले चाहिँ युएसएमा हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई जान दिनु भएन कि। अनि बुवालाई के भन्नुभयो भने तपाईँ दाइ जाने भए जानुहोस्, तर यो केटाको चाहिँ पढ्ने उमेर छ, यसलाई चाहिँ एसएलसी पास गराउनुपर्छ, कलेज पढाउनुपर्छ, तपाईँ सक्नुहुन्न भने म पढाउँछु भनेपछि अङ्कलले मलाई रोक्नुभयो। अनि काठमाडौँमै बसेर पढेँ, त्यसपछि एसएलसी पनि पास गरेँ, अनि कलेज पढ्न पनि काठमाडौँ नै आएँ, अनि बाँकी काठमाडौँ।
त्यसपछि चाहिँ यहाँ हिँड्नुभएको डोटी यहाँको अङ्कल समय संयोगले यहाँलाई रोकेर काठमाडौँमै राख्नुभयो।
हजुर
त्यसपछि काठमाडौँमा पढ्दै जानुभयो र कलाकारिता सुरु गर्दै जानुभयो।
हजुर
यहाँको लेटेस्ट एउटा गीत सुन्न चाहन्छौँ दाइ, यहाँ त अहिले गायक भएर पनि आइरहनु भएको छ।
हजुर। लेटेस्ट एउटा गीत चाहिँ अब मन्त्रीको सालो त प्रायः सबैले सुनिसक्नु भएको छ। अर्को नयाँ अहिले मेरो श्रीमती सीतादेवी तिमल सिन्हाले गाउँदै गरेकी, मैले लेखेको र उनले गाउँछिन् अहिले। आज मैले भात पकाउनु भने बुढालाई, आज मैले भात पकाउनु भने बुढालाई, खिस्सा हाँसी उडाउँदै थिए मेरो कुरालाई, मेरो कुरालाई, आजै भन्दा नहुने भएको भनेको मिन्स भएको, नहुने भएको, त्यही भएर उनलाई काम अराएको। प्रेसर कुकर बसाले छन् चामल पखाली, प्रेसर कुकर बसाले छन् चामल पखाली, चामल मात्रै ओइराएछन् पानी नहाली, तिम्रो घरमा के डढ्यो भन्दै, के डढ्यो भन्दै, छिमेकी पो आइपुग्यो दौडा।
कपडा बिना बस्दा कस्तो अनुभव भइरहेछ तपाईँलाई चाहिँ?
मलाई एकदम साँच्चीकै अहिले चाहिँ असिलो असिलो भइरहेछ, मैले गलत गरिरहेको छु कि जस्तो पनि भइरहेछ। तर अब त्यो एउटा एक प्रकारको व्यङ्ग पनि हो होइन, कति कपडा किन्ने त होइन, कि त हामीलाई एउटा चाहिँ त्यो फेन्सीले स्पोन्सर गरिदिनु पर्यो होइन, दिनको चाहिँ तपाईँलाई 7 जोर कपडा छ आएर लानुहोस्, अनि इन्टरभ्यूमा चाहिँ तपाईँ हाम्रो पसलको नाम भनिदिनुहोस् भन्नेतिर लाग्नु पर्यो अब, होइन भने यो किनेर साध्य छैन।
एउटा यस्तो
एउटा सर्ट किन्यो फेसबुकमा हालिहाल्यो, अब अर्कोचोटि पनि त्यही सर्ट कति हाल्ने,
त्यही गल्ती भए माफ पाऊँ, तपाईँको देखेर मात्र मैले उतारेको त के नसोच्नु होला। मलाई रहर थिएन, दाइको कुराले जङ्गियो क्या।
भावना पनि बग्नुभयो तपाईँ पनि।
सधैँ माग्ने बेलालाई कभरमा देख्नुहुन्थ्यो, आज कभरभन्दा भित्रको भाग देखिरहनु भएको छ। यही शरीर लिएर नाच्नु भएको छक्का पन्जामा, यही भुँडी लिएर।
हजुर हजुर, यही भुँडी अहिले चाहिँ अलिक बढी लागेको छ, त्यसमा पनि अब हुन त भुँडी देखिएकै छ होइन।
आज पहिलोचोटि माग्ने बुढालाई बिना वस्त्रमा देख्न पाइयो।
ए होइन, त्यो चाहिँ अब के भन्दाखेरि अब हामी दर्शकहरूसँगै छौँ, उहाँहरूले विभिन्न कथामा विभिन्न सिरियलमा हामीलाई नाङ्गै पनि देख्नु भएको छ, नुहाउँदै गरेको पनि देख्नु भएको छ होइन, सुत्दै गरेको पनि देख्नु भएको छ। त्यसैले अब उहाँहरूको लागि नौलो त होइन।
सम्भवतः यो नेपालको पहिलो अन्तर्वार्ता बिना कपडाको।
यो चाहिँ होला सायद।
अब हामी केही अलिकति फरक कुराकानी गरौँ, केही रमाइलो प्रसङ्गमा म तपाईँलाई कुरा गर्छु। छोटा प्रश्न, एकदम छोटा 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 उत्तर आउने गरी एक एक शब्दमा सम्भवतः व्याख्या गर्नु पर्यो भने एक लाइनसम्म लिन सकिन्छ।
हस्,
कलाकार नभइदिएको भए के भन्नुहुन्थ्यो?
कलाकार नभएको भए कि त म वकिल वा न्यायाधीश अथवा म हङकङ नेपाल व्यापारी हुन्थेँ।
यहाँको कि व्यापार कि वकिल हुने सपना थियो, कलाकार नभइदिएको भए।
हजुर,
कलाकारिताबाट सन्तुष्ट हुनुहुन्छ?
एकदम धेरै छु, यति धेरै दर्शकको माया पाइएछ होइन।
सोचे भन्दा बढी।
अब म व्यापारी भएको भए वा अर्को भएको भए अब सीमित मान्छेलाई मात्रै को नजिक हुन्थेँ होला। अब उहाँहरू सबैको माया सद्भाव कति छ, मलाई दर्शकले कति माया गर्नु भएको छ भन्ने कुरा त्यो म बिरामी हुँदाखेरि उहाँहरूले व्यक्त गर्नुभएको शुभेच्छाहरूबाट चाहिँ।
ठ्याक्कै एक शब्दमा भन्नुपर्दा, अब यहाँले दर्शकको माया, मेरा फ्यानको माया नभन्नु होला, माया प्रेमको कुरा गर्छु दाइ।
हजुर,
लाइफमा कतिवटा प्रेम बस्यो?
प्रेम बस्दै बसेन। मेरो कस्तो भन्दाखेरि म यस्तो थिएँ कि कोही केटीले पत्याउँदै नपत्याउने खालको थिएँ म चाहिँ, एकदम फुच्चे होइन। अब जस्तो मसँगै के केटी चाहिँ को चाहिँ लभ गर्ने उमेर हुँदाखेरि म चाहिँ बच्चा नै थिएँ कि, खालि मेरो भूमिका भनेको चाहिँ त्यो मेरो साथीको लभ परेको छ भने चिठी चिठी लगिदिने, अनि त्यसपछि कसैको लभ परे थाहा पाएँ भने अर्कोलाई ए त्यसको त लभ पऱ्यो नि भनेर सुनाउने, कुरा काट्ने, यस्तो मात्रै भूमिका रह्यो।
त्यो उटपट्याङ काम गर्नुहुन्थ्यो, त्यस कारण तपाईँलाई कोही केटी चाहिँ पत्याएन, यसले बर्बाद पार्छ।
जस्तो कति केटीहरूलाई अब जस्तो भनौँ न, अब मन नै हो, कति केटीहरू त अब देखेर मन पनि पर्छ नि, सँगै पढ्ने कलेजमा पढ्दाखेरि पनि सँगैका साथीहरू, तर केटीहरूले मलाई त्यो नजरले कहिले हेर्दैन थिए, अनि त्यो बाटै बन्द भइहाल्थ्यो कि।
मापासीको चिट परेको छ कि छैन दाइ कहिले?
मापसेमा एकचोटि परेको छु, पऱ्यो, डाँट्नु भएन होइन, क्लास पनि लिएको छु मैले।
पाल पऱ्यो लाइसेन्स? एउटा मात्रै पालो।
पऱ्यो त्यहाँदेखिबाट मैले
क्लास तपाईँ मापासीको क्लास लिन जाँदाखेरि त्यहाँ धेरै मान्छे थियो होला, सबैले तपाईँको अनुहारमा हेरेर के भन्यो होला, के सोच्यो होला?
होइन, त्यहाँ अलिकति मैले के गरेर मिलाएँ भने त्यो मापसेको क्लास भइरहेको बेलामा चाहिँ ठ्याक्क सुरु हुँदाखेरि लास्टमा गएँ कि, लास्टमा गएर लुसुक्क अगाडिपट्टि बसेँ। अनि तर त्यो जसले चाहिँ त्यो मापसेको क्लास लिनुहुन्छ ट्राफिकको सही हिसाब कि असही के हुनुहुन्थ्यो, उहाँले चाहिँ चिनिहाल्नुभयो। अनि उहाँले व्यङ्ग्यात्मक हिसाबमा चाहिँ भन्नुभयो, मापसे गऱ्यो भने यो हुन्छ यो हुन्छ यो हुन्छ भन्ने क्रममा, अनि तपाईँहरूलाई पत्यारै नलाग्ने मान्छेहरू यहीँ हलभित्र छन्, तर मलाई कसैले थाहा पाएनन् म थिएँ भनेर।
उहाँले चिन्नुभयो।
उहाँले चिन्नुभयो।
ओके, जीवनमा कहिल्यै गाँजा तान्नु भएको छ?
गाँजा तान्छु तर मैले गाँजा खान कहिले जानिनँ। जस्तो अहिले पनि साथीहरूले खाँदाखेरि खाने हो भन्छ, म खान्छु, तर मतलब त्यो लाग्दैन कि मलाई, जति जति खाए पनि मलाई लाग्दैन।
लाग्दैन? महादेव अचम्म।
म ट्राई गर्छु अब यसको नसा के रहेछ भनेर होइन। कहिलेकाहीँ हामी अब पार्टी सार्टीमा ड्रिङ्क्स पनि गर्छौँ, अनि त्यो
शिवजीकै वरदान होला यहाँलाई त गाँजा नलाग्ने भनेपछि।
लाग्दैन। अनि त्यो ड्रिङ्क्स गर्छु, अब ड्रिङ्क्सको नसा मलाई थाहा छ, यो गाँजाको चाहिँ के रहेछ त, कस्तो आनन्द हुँदो रहेछ, किन खान्छन् मान्छे होइन।
ओहो, लाग्दै लाग्दैन।
लाग्दै लाग्दैन,
ओहो, एक मात्र व्यक्ति जसलाई गाँजाको नसा लाग्दैन।
एकदमै लाग्दैन। साथीहरू अब मैले दिनै छोडेँ, मलाई अब लाग्दैन किन दिने, सँगै बसेर खान्छन् तर मलाई।
मिस नेपालले प्रेम प्रस्ताव राखिन् भने के गर्नुहुन्छ?
नानी अब लक्का जवान खोज, यो 43 वर्ष बुढो के हेर्छौ भन्छु।
एकचोटि डेटिङ जाउँ भन्नुभयो भनिन् भने के गर्नुहुन्छ?
अब त्यसको कुनै अर्थ छैन। त्यो भेजिटेरियनलाई त्यो बफ मोमोलाई अर्को जस्तो
डेटिङ नजाने। ओके, भनेपछि अब आउने अफरको कुनै भ्यालु छैन।
छैन, केही छैन, परेन पक्का।
जिन्दगीमा कहिले प्रेम पनि परेन, पक्का कुनै केटीलाई धोका दिनु भएको छैन।
मेरो माघी विवाह हो।
भनेपछि विवाह गर्नुभन्दा अगाडि कुनै केटीलाई धोका दिनु भएन, पक्का।
छैन छैन छैन, फिटिक ल परे पो धोका दिनु
कुनै केटीले यहाँलाई धोका पनि दिएनन्, कसैलाई मन पराउनु पनि भएन,
छैन छैन। मन पराइन्थ्यो कतिलाई, अब त व्यक्तै नगरी सकियो क्या त्यो, मनमै सकियो त्यो।
मनमै घुम्सियो।
अब
राजनीतिमा अफर आउँछ कि आउँदैन?
राजनीतिमा घुमाउरो पाराले आइरहेको हुन्छ अब, तर त्यो नेता हुनुभन्दा यतातिर दुईटा अक्षर बढी छ क्या अभिनेतामा, त्यो दुईटा अक्षरले नै तानिरहेछ।
नेताभन्दा अभिनेतै हुन मन लाग्छ यहाँलाई, अभिनेतै हुने, नेता नहुने।
हजुर ठिक छ। हजुर, अब नेता भएपछि एउटा पार्टीकोमा बाँधिन्छ। जस्तो अब अहिले मैले खुलेर सबै पार्टीलाई व्यङ्ग्यात्मक रूपले गर्न पाइरहेको छु नि होइन, तर अब म एउटा पार्टीमा जाने बित्तिकै त मेरो पार्टीलाई चाहिँ नभनौँ भन्ने हुन्छ नि त फेरि।
ठ्याक्कै तपाईँको अगाडि भगवान प्रकट भएर क्विकली एउटा वरदान दिन्छु भन्नुभयो भने के माग्नुहुन्छ?
मलाई सुख देऊ, शान्ति देऊ, होइन,
सुख र शान्ति माग्नुहुन्छ। सुख र शान्ति आफैभित्र छ, त्यो नभेटा मात्रै त्यो भेट्टाउन सकौँ मैले।
सकौँ मैले, त्यही नै होइन, सन्तुष्ट हुन सकौँ होइन। किनकि अब खुसी केमा खोज्ने भन्ने कुरा मैले अहिले भने, मैले श्रीमतीको कुरा जोडेँ। श्रीमतीसँग आउँदै गर्दा मैले भने, मैले एकजना मेरो साथीले पत्रकार नै हो, मेरो साथीले 2 महिना जति पहिला एउटा बाइक किन्नु भएको छ। त्यो बाइक लिएर आउँदाखेरि, नयाँ बाइक लिएर घरमा आउँदाखेरि उहाँको श्रीमती चाहिँ मोबाइल लिएर बस्नु भएको थियो कि, अनि बाइक ल्याएर ट्याक्क खुट्टा राख्ने बित्तिकै झिलिक्क खिच्नुभयो क्या उहाँले। मैले देखेँ अनि मैले श्रीमतीसँग कुरा गरेँ, त्यो बाइक उहाँहरूको लागि कति इम्पोर्टेन्ट छ, उहाँको घरमा कति खुसी ल्याएको रहेछ। खोइ हामीले त गाडी किन्यौँ, एउटा फोटो नि खिचेन, त्यो हामी खुसी हुन नसक्या हो नि होइन र। हामीले त्यसलाई सबभन्दा ठुलो आहा भन्ने सम्झेको थियो भने त त्यो पनि ठुलो खुसीको हो नि त। त्यसरी नै खुसी हुन सकौँ भगवान्सँगै माग्छु।
आजकल हाम्रो खुसी हराइरहेको।
खुसी हराइरहेछ, दौड मात्रै छ क्या।
बाल्यकालमा हामी बच्चा हुँदा कसैले चाहिँ 5 रुपियाँ दियो भने 5 रुपियाँ पाएँ, 5 रुपियाँ पाएँ भनेर कुदिन्थ्यो।
5 रुपियाँ छोडिदिनु न, तपाईँको त्यो 1 रुपियाँ ढ्याक भेटियो भने त राजै भयो नि,
अब अहिले तपाईँलाई कसैले 1 लाख रुपियाँ दियो भने खुसी लाग्छ त?
केही नै हुँदैन।
कहाँ गयो त्यो खुसी?
खुसी हरायो, मान्छे एकदम अप्राकृतिक दौडमा छ, खुसी छैन।
खुसी छैन। फेरि त्यही खुसीकै लागि दौडिरह, फेरि कहाँ खुसी पाइन्छ, कहाँ खुसी पाइन्छ भनेर दौडिया छ, दौडिया छ, दौडिया छ, मर्ने बेलामा
छैन।
छैन। ओके, हामी अन्तिममा छौँ। जाँदा जाँदै दाइ, आज यो सौभाग्य चाहिँ माग्ने बुढालाई प्रत्यक्ष रूपमा निर्वस्त्र देख्न पाइएको छ। एकचोटि बढी देखाइदिनु दाइ।
जिम गरेको यो मैले 6 वर्ष जिम गरेको।
6 वर्ष जिम गर्नुभयो, कतिको स्ट्रङ छ दाइ मसल?
हजुर
भाउजूलाई थाहा होला बढी। भाउजूलाई कतिको स्ट्रङ लाग्छ तपाईँको बडी?
एकदम एकदम लाग्छ नि।
आफ्नै शरीर आफैलाई कस्तो लाग्छ दाइ?
मेरो विचारमा जिम गर्नेहरूले 5 वर्ष जिम गर्नेहरूले अब जिम गर्न छोड्छन्, किन थाहा छ?
किन?
6 वर्ष गरेपछि यस्तो गतिको हुन्छ भने किन जिम गर्न?
तपाईँको अरू सबैको यहाँ लाग्छ, यहाँ लाग्छ, यहाँ तपाईँको यहाँ लाग्यो। ओके, जाँदा जाँदै अब हामी अन्तिम अन्तिममा छौँ। यहाँसँगको रमाइलो कुराकानी, यहाँको अमूल्य समय यहाँसँग आज साटासाट गर्न पाइयो। जाँदा जाँदै यहाँबाट केही न केही सुन्न चाहन्छु म, के सुनाउन चाहन्छु तपाईँको लाखौँ करोडौँ दर्शकहरूलाई?
सर्वप्रथम त म तपाईँले अब अवसर दिनुभयो भन्नुभयो होइन, तपाईँले चाहिँ मलाई अवसर दिनुभयो र दर्शकसँग पनि म क्षमा माग्दछु कि अब यो एउटा व्यङ्ग्यको लागि हामीले कपडा खोलेर अन्तर्वार्ता दियौँ, त्यसको लागि क्षमा चाहन्छु। गल्ती भए माफ पाऊँ, माफ भए गल्ती पाऊँ होइन। र अन्तिममा म के सुनाउन चाहन्छु भने मन्त्रीको सालो। मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो बुझिस् खाउला आलो पालो, मन्त्रीज्यू सर र झन्डा फरर, मन्त्राणी सर र बास्ना हरर, ए भिनाजुको मटरमा चढ्ने रहर, प्वा बाटो छोड न, मन्त्रीको गाडी आयो देखेन। Thank you.
कहिले मन्त्री हुन मन लाग्यो त यहाँलाई?
लाग्यो।
राजनीति गरौँला, मकवानपुर जाउँला, मकवानपुर छिरेर त्यहाँबाट राजनीति गर्छु, माग्ने बुढा बनेर भोट माग्छु, भोट पाइन्छ, राजनीति गर्छु।
त्यस यस्तो गाह्रो छ कि अब हामीले पनि यो राजनीति गर्नेहरूलाई गाली गर्दा गर्दा अब किन गाली गर्ने भन्ने पनि लाग्छ, किनभने त्यो त्यहाँ पुगेपछि त्यस्तै हुँदो रहेछ क्या। त्यहाँ गएपछि हिजो सहयोग गरेकालाई चाहिँ ठेक्का पारिदिनु पर्यो, हिजोदेखि पछि लागेकालाई के जागिर लगाइदिनु पर्यो, उसलाई के पक्षपाती हुँदै जाँदो रहेछ कि मान्छे। त्यो मतलब यस्तो दलदल रहेछ त्यहाँ फसेपछि, त्यहाँको बाध्यतालाई मान्दा मान्दै म किन राजनीति गरेको थिएँ भन्ने नै बिर्सिँदो रहेछ कि। अघि तपाईँले त्यो भन्नुभयो नि के अरे सुखको लागि दौड गर्दा गर्दै सुख नै हरायो होइन, सुख पाउँछु कि
आखिर सुख यहीँभित्र एउटा हरिण, मलाई छोटो इक्जाम्पल दिन मन लाग्यो, एउटा त्यसलाई ऊ हुन्छ नि कस्तुरी, कस्तुरीको नाइटोबाट यस्तो मिठो एउटा बास्ना निस्किन्छ कि, त्यो कस्तुरीले यति त्यो बास्ना कहाँबाट निस्कियो भनेर खोज्दै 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 यता दौडिन्छ, उता दौडिन्छ, उता दौडिन्छ, उता, उसको जिन्दगी पुरै जान्छ, तर आफूभित्रको बास्ना उसले फेला पार्दैन।
कस्तुरी। हजुर
जिन्दगी पनि त्यही हो भन्नुहुन्छ दाइ।
हजुर त्यही नै हो,
हामी सुख खोज्दै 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 भौतारिन्छ, तर आफूभित्रै सुख छ, त्यो सुख जगाउन मात्रै नसकेर, पहिलाउन मात्रै नसकेर लास्टमा मर्ने बेला पनि छोरछोरी हो मैले त सुख पाइनँ, तिमीहरू चाहिँ सुखसँग बाँच है।
नसकेर। अब कहिलेकाहीँ त मलाई यस्तो पनि लाग्छ कि यो एउटा अप्राकृतिक सहरमा, खण्डहरमा सुख खोजिरहँदा, परिवारलाई व्यवस्थापन गरिरहँदा यसरी हुन्छ कि उसरी हुन्छ कि भनेर कहिलेकाहीँ के लाग्छ भने त्यो गाउँमा गएर ओडारमा बसौँ कि जस्तो लाग्छ कि।
एक्ज्याक्टली 100।
तर मान्छेले त्यसो नि गर्न सक्दैन। फेरि के भने यता परिवारको जिम्मेवारी छ, बच्चाहरू पढिरहेछन्, तिनलाई पालन पोषण, यो गुलाम भइयो क्या।
भौतिकताको गुलाम भइयो दाइ, गुलाम भयो, सकिँदैन, बाध्यता।
हेर्नुहोस्, तर सबैभन्दा शान्ति त्यो ओडारमा बस्छ नि,
न श्रीमती छोड्न सकिन्छ न मोबाइल छोड्न सकिन्छ, गुलाम भइयो।
गुलाम भइयो।
एनिवे त एकदमै खुसी लाग्यो, धेरै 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 धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। हाम्रो दिपाश्री दिदीले निर्देशन गरेको छक्का पन्जा असोज 11 गते आउँदैछ। फिल्म राम्रो बनेको छ, हामीले अस्ति हेरिसकेका छौँ।
छक्का पन्जा 1 भन्दा 2 कतिको फरक छ दाइ? म जाँदा जाँदै छुटेँ यहाँलाई, अझ हँसाउँछ।
धेरै फरक छ, धेरै फरक छ, एकदमै हँसाउँछ र अब फरक टेस्ट छ क्या यसमा चाहिँ। यो अहिलेको चाहिँ भर्खरका युवा युवतीको कथा छ,
माग्नेको हल्का रमाइलो भन्ने त्यसमा छ, कसरी छ दाइ?
त्यसमा छ।
हल्का एक शब्द भनिदिनु।
यसको भोलि प्रोमो आउँदैछ, मेरो विचारमा बाँकी प्रोमोले बोल्छ होला त्यो चाहिँ।
थोरै केही डायलग छक्का पन्जा 2 को यहाँको भन्न मिल्छ? एउटा डायलग सोधेँ मैले छक्का पन्जा 2 को।
यसो गरे आमाले मार्ने, उसो गरे आमाले मार्ने, यसो गर भान्जी, तिमी अस्ट्रेलिया होइन भुटान जाऊ।
Don't forget to subscribe.